दर्शक महानुभावहरू, आफ्नै जुत्ताको तुनाको पासो लगाएर रुखमा झुन्डिएको अवस्थामा बैतडीका एक शिक्षकको शव रूपन्देहीमा फेला परेको छ। बैतडीको दोगडा केदार गाउँपालिका वडा नम्बर 8 कालागाउँ घर भएका अन्दाजी 25 वर्षीय सुरेन्द्र बिष्ट रूपन्देहीमा रुखमा झुन्डिएको अवस्थामा मृत फेला परेका हुन्। बुटवल उपमहानगरपालिका वडा नम्बर 7 शिवनगर स्थित एउटा सामुदायिक वनमा उनी हिजो दिउँसो 4 बजेको समयमा मृत अवस्थामा फेला परेको प्रहरीले बताएको छ। प्रहरीको प्रारम्भिक अनुसन्धानमा उनले आफ्नै दायाँ जुत्ताको तुनाले आफैले पासो लगाएको देखिएको बुझिएको छ। मृत अवस्थामा भेटिएका उनको साथमा नागरिकता फेला परेको र त्यसकै आधारमा उनको नाम ठेगाना पत्ता लागेको प्रहरीले बताएको छ। मृतक बिष्ट बैतडीको पाटनमा रहेको भीमदत्त बहुप्राविधिक शिक्षालयमा कार्यरत रहेका थिए। अहिले उनको शव पोस्टमार्टमका लागि अस्पताल पठाइएको र पोस्टमार्टमको रिपोर्ट आए पछाडि मात्रै थप कुराहरू खुल्ने प्रहरीले बताएको छ। यता परिवारले भने उनको मृत्यु शंकास्पद ढंगले भएकाले निष्पक्ष छानबिन गर्नुपर्ने माग गरेका छन्। आफ्नै जुत्ताको तुनाले घाँटीमा पासो लगाएर मर्ने कुरा असम्भव भएको र घटना शंकास्पद भएकाले सत्य तथ्य छानबिन गरी कोही दोषी भेटिएमा कारबाही गर्न परिवारले माग गरेका हुन्। बिष्ट 25 वर्षको कलिलो उमेरमै अस्ताएपछि यतिबेला उनको गाउँ नै शोकमा डुबेको छ। भीमदत्त बहुप्राविधिक शिक्षालयमा पढाउँदै आएका उनी केही समय अगाडि मात्रै काठमाडौँ आएका थिए। उनी काठमाडौँबाट बैतडी फर्किने क्रममा रूपन्देही पुगेका थिए वा अन्य कुनै कारणले रूपन्देही पुगेका हुन् भन्ने कुरा पनि खुलेको छैन। प्रहरीले यो विषयमा थप अनुसन्धान गरिरहेको र अनुसन्धान पछाडि मात्रै थप तथ्यहरू सार्वजनिक गर्ने बताएको छ।